के लाग्छ भने गाइज हेर, स्पेन आउनु ठुलो कुरो होइन क्या। अहिलेको अवस्थामा स्पेन आउनु भनेको तपाईँ युरोपियन कन्ट्री, सेन्जेन कन्ट्रीबाट जहाँसुकैबाट तपाईँसँग पैसा छ भने, टिआरसी छ भने, विदाउट टिआरसी पनि डङ्की हानेर पनि आउँछन् क्या मान्छेहरू। स्पेन आउनु कुनै ठुलो कुरो होइन, बुझ्नुभयो नि। लाइक म तपाईँलाई रोमानियाबाट होइन टिआरसी लिएर आएँ। अन्य विभिन्न साथीहरू जति मैले अस्ति भेटेको एउटा भाइसँग बनाएको थिएँ ब्लग, माल्टाबाट आउनुभएको थियो अस्ति नै। त्योभन्दा अगाडि म मालागाउँ हुँदाखेरि ग्रिसबाट एउटा भाइ थियो, ग्रिसको भिसाबाट आउनुभएको थियो। त्यस्तै अहिलेको कन्डिसनमा म रिसेन्टली यहाँ 1 महिना 15 दिन स्पेनमा छु। जसरी मैले धेरैजना साथीभाइहरू भेटेको छु। तपाईँलाई स्विडेनबाट आउनु भएको छ, स्टुडेन्ट भिजामा त्यहाँ भएको मान्छे स्विडेनबाट आएको मैले भेटेँ है। अन्य विभिन्न साथीहरू अब मलाई म्यासेज गर्नुहुन्छ, कोही आउन खोज्दै हुन्छ जर्मनीबाट भन्दै हुन्छ, जर्मनीको स्टुडेन्ट भिजा छ उहाँको, तर उहाँ जर्मनीमा यस्तो छ, प्रब्लम छ। प्रब्लम त जहाँ पनि छ हेर्नु होइन, तर यहाँ स्पेन आउनुको एउटै उद्देश्य भनेको भोलिको फ्युचर सोचेर त्यही नै हो अन्तिम भनेको एउटा।